बजेट आउने प्रसङ्गसँगै हामीले भनेको नारा अबको देशको बाटो भनेको समृद्धि, सुशासन, सामाजिक न्याय, मौलिक हक कार्यान्वयन हुँदै समाजवादको बाटो भनेको अबको बाटो हो। त्यो बाटोमा अगाडि बढ्नुको निम्ति अब अलिअलि हराए जस्तो, अलिअलि बाटोविहीन भए जस्तो, कहिले भूकम्पको नाममा, कहिले कोभिडको नाममा, कहिले विभिन्न प्रकारका प्राकृतिक र मानवीय चाहिँ सङ्कटको नाममा बजेट चाहिँ यो पछिल्लो 4-5 वर्ष चाहिँ लयमा हिँडेको थिएन, र त्यसलाई लयमा ल्याउनुको निम्ति प्रयत्न गरेको रूपमा मैले यो बजेटलाई बुझेको छु। 2071-72मा 5 खरब थियो बजेट, मैले करोड र लाख यहाँ भन्न चाहेन। 71-72मा 6 खरब थियो, 72-73मा 8 खरब थियो, 73-74मा 10 खरब थियो, 74-75मा 12 खरब थियो, 75-76मा 13 खरब थियो समथिङ। त्यसपछि 76-77 पछि रेसियोमा 2 खरब आसपासको दरले बढ्दै गएको बजेटमा स्टाग्नेसन देखिन्छ। त्यस कारणले मेरो अपेक्षा के थियो भने, हुन त यहाँ पूर्व अर्थमन्त्रीज्यूहरूले पनि यहाँ राखेर जानुभएको छ, मान्यज्यूहरूले 20 आसपास चाहिँ आउँदा कमसेकम अहिलेका योजनाहरू समेट्नको निम्ति यो बजेटले पहल लिन्छ भन्ने हामीले आशा गरेका थियौँ। तर बाहिर बढी चर्चा भयो, स्रोत के हो भनेर चर्चा भएको हुँदाखेरि त्यो कुरालाई पनि मनन गरेर माननीय अर्थमन्त्रीज्यूले यो बजेट ल्याउनु भएको छ। र यो बजेटको आकार हेर्दा अब अझै अलिकति बढेर आएको भएदेखि यो औसत रेसियो मिल्थ्यो भन्ने कुरा त म यहाँ राख्न चाहन्छु। तर फेरि पनि लक्ष्य प्रक्षेपणको हिसाबले राजस्वबाट 12 खरब 60 अरब 30 करोड उठाउने लक्ष्य राखिएको छ, वैदेशिक अनुदानबाट 52 अरब 53 करोड उठाउने लक्ष्य राखिएको छ, कमी रहेको 5 खरब 47 अरब 67 करोड कमी भनेर प्रष्टै रूपमा भनेर माननीय अर्थमन्त्रीजीले पेश गर्दाखेरि प्रष्टै रूपमा भनेर त्यसको चाहिँ त्यो पूर्तिको स्रोत 2 खरब 17 अरब 67 करोड वैदेशिक ऋणबाट जुटाइनेछ, आन्तरिक ऋणबाट 3 खरब 30 अरब जुटाइने छ भनेर चाहिँ प्रष्ट रूपमा किटान गरेर ल्याइएको छ। त्यसो भएको हुँदाखेरि यो किटान गरिएर ल्याइएको हुँदा यो बजेट चाहिँ कार्यान्वयन हुन्छ भन्ने कुरामा म व्यक्तिगत रूपमा आशावादी छु, हाम्रो दल पनि आशावादी छ।